देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। धन्यवाद।
यो भर्खरको कुरा हो।
हजुर
कुलमान घिसिङले मलाई जनताले साथ दिनु पर्यो, म जसरी पनि दृढ रहेर उद्योगीहरूसँग महसुल उठाउँछु भनेर अस्ति पत्रकार सम्मेलन गर्यो।
हजुर हजुर।
यो के भइरहेछ, के हुन्छ र के गर्दा ठिक होला जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त रातो नेपाल टिभीलाई
हजुर
नमन गर्न चाहे।
हजुर।
अब कुलमानजीको विषयलाई उहाँ एउटा नेपालको राष्ट्रसेवक कर्मचारी हो। आफ्नो काम कर्तव्यप्रति उहाँ निष्ठा हुनुहुन्छ। उहाँले त्यो भन्नु र पत्रकार सम्मेलन गर्नु स्वाभाविकै कुरा हो, किनकि नेपालमा 24 घण्टा लोड सेडिङ भइरहेको अवस्थामा पनि कुलमानजीले कम्तीमा पनि नेपाली जनतालाई उज्यालो त पारिदिनु भयो नि त। हो, यो देश सतीले सराप गरेको देश भन्ने मैले एउटा सुनेको थिएँ, कुरो त्यस्तै लाग्यो मलाई। किनकि काम गर्ने मान्छेलाई काम गर्ने अवसरै छैन। त्यो मानेमा उहाँले त्यो कुरा बोल्नुभएको होला जस्तो लाग्छ मलाई, पत्रकार सम्मेलन गर्नुभएको होला जस्तो लाग्छ।
जस्तो कि अब उहाँलाई अब जस्तो भ्रष्टाचार गर्यो होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ अब उद्योगीको लाइन काट्नु ठिक होइन भनेर सरकारले भनौँ न, एमाले काङ्ग्रेसका सरकारलाई जुन अहिले गठबन्धनको सरकार छ त्यसले साथसाथै मन्त्री परिषदबाट अनेक अनेक कुराहरूमा बाँझो हालिरहेको अवस्था छ। त्यही विषयमा यस्तो कुरा आइरहेको छ, के भन्नुहुन्छ?
यो एक त सरकारै छैन।
हजुर,
अब जुन बाँकी रकम तिर्न पर्ने यो औद्योगिक आफूलाई चाहिने औद्योगिक हुँ भन्ने र चाहिने आफूलाई चाहिने धनाढ्य हुँ भन्ने मान्छेहरूले व्यक्तिवादी चाहिने राजनीति गरे जस्तो बुझ्छु मैले। किनकि उनीहरूले तिर्न पर्ने अरबौं रुपियाँ चाहिँ नि त्यत्तिकै राखिदिने, अनि फेरि त्यहीँ गएर चाहिँ लाइन जोड्नु पर्छ भनेर चाहिँ के अरे मन्त्री परिषदबाट निर्णय भएको छ। यो सरासर गलत हो।
जनताले चाहिँ नतिर्दाखेरि
जनताको 10 रुपियाँ बाँकी रह्यो भने पनि तिर्नुपर्छ भनेर चाहिँ लाइन काटिन्छ। त्यसलाई चाहिँ सरकारले के भन्छ त फेरि? जनताले त स्पष्टै बुझ्ने कुरा छ नि त। त्यहाँ मिलेमतो छ, 10 अरब रुपियाँ दाम तिर्नु छ भनेदेखि 5 अरब चाहिँ पार्टीले चाहिँ बुझेको हुन्छ र उसलाई चाहिँ मिना गर्न लगाइन्छ। त्यो कुरालाई चाहिँ कुलमान घिसिङले यो हुँदैन, यो सरासर गल्ती हुन्छ, यो सरासर झुट छ, जनताले पनि त्यो अब बुझिसकेका छन्। हामीले चाहिँ नि बाँकी बगता चाहिँ नि के अरे यो रकमहरू तिर्नुपर्छ, तिराउँछौँ, यदि नतिरेको खण्डमा चाहिँ हामी लाइन जोड्दैनौँ भनेर चाहिँ उहाँले स्पष्ट कुरा राख्नु भएको छ त कुलमानजीले।
हजुर, त्यसमा कुलमान ठिक छ। यसमा
100% कुलमान ठिक छ त यो विषयलाई
व्यापारीले चाहिँ कमिसन भनौँ न महसुल तिर्नुपर्ने बाटो यता पार्टीलाई ठुला दललाई बुझाउने, अनि ठुला दलले बोक्ने उद्योगीलाई, त्यसपछि आएर चाहिँ नतिरे पनि हुन्छ, कुलमानले चाहिँ यो अन्याय गर्यो भनेर उल्टै कराउने हो,
एकदम। हजुर हजुर, एकदम। यिनीहरूको त हेर्नुहोस् न, अब यी त माडवारीहरूसित चाहिँ साँठगाँठ गरेर चाहिँ के अरे चलेका पार्टीहरू हुन्, यी दलहरू हुन्, दल खोलेर बसेका दलहरू दलेहरू हुन्। यिनलाई चाहिँ दल खोलेका दले भन्नुपर्छ यिनलाई, किनकि यी त भ्रष्टाचारी हुन् नि त। माडवारीसँग चाहिँ साँठगाँठ गरेर चाहिँ नेपाली जनतालाई चाहिँ के अरे बेहाल बनाउने, विद्युतमा पनि त्यस्तै बेहाल बनाउने, एउटा निष्ठावान कर्मचारीलाई उद्योगहरू बेची खाने, कल कारखाना बेची खाने, यी कति कति यो बेची खानेको त कुरै छैन, छोडिदिनुहोस्।
उद्योगहरू बेची खाने,
यो त अब नदी नाला सबै बेचेर खाने।
नदी नालाहरू होइन,
गगन थापाले एउटा कुरो गरेको छैन, नेपालीहरूले नेपालमा बनाएको जुत्ता महँगा हुन्छ, लाउन सकिँदैन भन्दा चाहिँ गगन थापाले चाहिँ नि माननीय गगन थापाज्यू काङ्ग्रेसका नेता बनाउँदा बोल्नु भएको छ।
बकम फुसे कुरा, हजुर,
यसलाई कसरी लिने? आफ्नो देशमा उत्पादन भएका कुराहरू नेपाली लाउन सक्दैन भनेर चाहिँ गर्नुहुन्छ। फेरि जनताहरूले त्यसैलाई चाहिँ मत दिएर चाहिँ जिताउनुहुन्छ।
जिताउँछन्। जनता पनि यसमा चाहिँ
जनता हामी त भेडै भइहाल्यौँ। गणेश मान्छेले भने त कुरो त म अहिले त एकदम प्रमाणित रूपमा पो देख्छु त म त। जनता भेडा,
पहिला जनता पनि सचिनु पर्यो भन्ने कुरा,
हामी चाहिँ नि सचेत हुनु पर्यो कि दल खोलेर बस्ने दलेहरूलाई चाहिँ हामीले यो देशबाट लखट्नुपर्छ।
सहीलाई सही भन्नु पर्यो, गलतलाई गलत भन्नु,
कालोलाई कालो भन्नु पर्यो, सेतोलाई सेतो भन्नु पर्यो। यी दल खोलेर बस्ने दलेहरूले त के भन्छन्, यी लम्पटहरू एक थरी चाहिँ झोला बोकेर हिँड्ने लम्पटहरू छन्, हामी एमाले हौँ, हामी काङ्ग्रेस हौँ, हामी माओवादी हौँ, के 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 वादी हौँ भन्छन्। लम्पटहरूलाई चाहिँ लगाइदिरहेछन्, लम्पटीहरूलाई अलिअलि दुई चार पैसा यसो चरा दाना पनि दिन्छन्, देश लुटिरहन्छन्।
देश लुटिरहन्छन्।
यही हो कुरा। अब एउटा निष्ठावान कर्मचारीलाई उसको पिरियडमा काम गर्छ, आफ्नो चाहिँ के अरे नैतिकता देखाउँछ, इमान्दारी देखाउँछ भने उसलाई चाहिँ हटाउनु पर्ने जरुरी नै छैन।
जस्तो कि अब एकछिनलाई मानौ कुलमानलाई हटाइयो, प्रतिशोध साधियो, राजनीतिकरण भयो, षड्यन्त्र भयो भने नेपाली जनताहरूले साथ दिन्छन् त?
हजुर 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 100% दिन्छन् नि। नेपाली जनता अब त्यतिका लाटा छैनन् कि।
तपाईँ आउनुहुन्छ रोडमा,
म त अब पहिलेदेखि नै चाहिँ जनताको पक्षमा बोल्दै आएको मान्छे हो, देशको पक्षमा बोल्दै आएको मान्छे हो, राष्ट्रप्रेमी मान्छे हो त म। तेज प्रसाद पुडासैनी भने त राष्ट्रप्रेमी मान्छे हो।
नेपाली जनतालाई के भन्नुहुन्छ त?
नेपाली जनतालाई तपाईँहरू उठ्नुहोस् अब, कुलमान जस्ता, बालेन जस्ता, म तेज प्रसाद जस्ता मान्छेलाई चाहिँ के अरे अगाडि बढाउनुहोस्। तपाईँहरू राष्ट्रको हितमा काम गर्छौँ, हामीलाई कुनै लिनु नै छैन कि। हाम्रा छोराछोरी सबै सक्षम छन्, इमान्दारी छन्। हामी बिगो त्यो चाहिँ ब्याज खान हिँडेका मान्छे होइन। हामी देशको लागि हिँडेका मान्छे हौँ, राष्ट्रको लागि हिँडेका मान्छे हौँ, नेपाली जनताको लागि हिँडेका मान्छे हौँ। यदि हामीलाई तपाईँहरूले पत्याउनु भयो भने यो देशको कायापलट हामीले गर्नेछौँ।
कुलमानलाई षड्यन्त्र भयो भने जनतालाई आउनुहोस् भन्नुहुन्छ।
एकदम जनतालाई हामी सडकमै ल्याउँछौँ।
त्यो
कुलमानलाई यदि चाहिँ षड्यन्त्रपूर्वक गरिन्छ यी दल खोलेर बस्ने दलले एमाले काङ्ग्रेसहरूले भने जनताहरू सडकमा निश्चित रूपमा आउँछन्।
यहाँलाई अमूल्य कुराको लागि धन्यवाद।
Thank you.